So hello and namaste, hope you guys are fine है। म पनि सन्चै आरामै छु। अनि आज चाहिँ हामी पेट्रोल हाल्न जानलाई निक्लिसक्यौँ। अब अहिले चाहिँ कस्तो भइरहेछ भन्दाखेरि घुम्न जान पाइरहेको छैन क्या म, बाइकमा पनि तेल छैन, खासै टाइम हुँदैन, त्यही भएर हो टाइमहरू त्यस्तो मिलिरहेको छैन खासै घुम्न जानलाई पनि। अनि घरमा अब मम्मी हुनुहुन्छ, मम्मी दिदी घर आउनु भएको भएर मम्मी घरै बस्नुहुन्छ, म पसलमा छु, जाँदा हुन्छ। अनि त्यही भएर म पसलमै हुन्छु। अनि त्यो भइसकेपछि म खासै हिँड्न पाइरहेको छैन। आज चाहिँ अब पेट्रोल हाल्न जाने टाइम मिलाइरहेको छु, मम्मीलाई पसलमा लिएर आएर राखेर। त्यही हो, अब यहाँबाट पैसा सैसा निकाल्नु, पैसा पनि छैन यार, के गर्नु भने बिजोग भइसक्यो। यसो पैसा सहयोग गर न यार तिमीहरूले, पैसा नभएर ओभर भइसक्यो भने मलाई त। पैसा छैन, पैसा सकियो केटा हो, पैसा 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 पैसाले गरे सबै थोक जे गर्छ है, एभ्रिथिङ is money क्या। अब अलिअलि छ पैसा, त्यही निकालौँ, एटिएमले नि दिन्छ कि दिँदैन हेरौँ। कति पैसा होला त, कति पैसा होला त, तिमीहरूलाई थाहा छ? तिमीहरूलाई थाहा छैन भने हेर।
यहाँ हेलमेट लगाउनु नहुने रहेछ है अहिले केटा, बुझ्यौ नि।
ल अब पैसा सैसा निकालिसक्यो, अब चाहिँ अब म पेट्रोल हाल्न जान्छु सिधै। पेट्रोल छैन बाइकमा, जेरो छ। अब गएर हामी पेट्रोल हाल्न जाने हो। अब केही बाटोमा हामीले भेटिहाल्छौँ भने केही भइरहेको रहेछ भने म अभियसली तपाईँलाई देखाइहाल्छु। अब यो एकैचोटि एउटै बाटोमा गएर पनि कति खिच्नु, तपाईँहरूलाई पनि अल्छी लाग्छ। त्यही भएर अब केही बाटोमा इन्ट्रेस्टिङ भेटिहालेछु भने म अभियसली देखाइ नै हाल्छु। अब बाइकमा पेट्रोल पनि सकियो क्या, अब ठ्याक्कै अघि भन्दै थिएँ होइन, पेट्रोल सकिन्छ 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 भनेर कुन बेला। अब यहाँ चाहिँ ढ्याप्पै सक्यो। अब त्यहाँ छेउ लोकलमा पाउँछ कि भनेर हेर्नु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ निलै भइसकेको थियो, रिजर्भमा आएकै 4 दिन भइसकेको थियो क्या। अब पसलमा बसिसकेपछि हिँड्न पाएको थिइनँ नि त म, त्यही भएर चाहिँ अब पेट्रोल हाल्न जान पाएको थिएन। अब अहिले आएर यसरी ट्याङ्की नै रित्तिसक्यो। अब यहाँ छेउ पाउन त पाउँथ्यो, अब पाए त हुन्थ्यो। 1 लिटर ट्याक्क हालेर अनि हामी पम्पसम्म पुगिहाल्छौँ। अनि पम्पमा गएर चाहिँ अनि हामीले फुल गराउनु पर्ने हुन्छ, त्यही हो। अब यहाँ पसल खोल्दै पनि हुन्थ्यो यार, कस्तो ल्याङ भयो त यार पेट्रोलैमा कसम, ल्याप्पै सक्यो भने। पेट्रोल छ दाइ? पेट्रोल दिनु न 1 लिटर। कति रुपियाँ हो? अब यो धन्न पायो यार पेट्रोल पनि, मा कसम नपाए भए त ल्याङ हुन्थ्यो क्या। अब यो पेट्रोल हालेर अब सर्लक्क हामी पम्पतिर अब कुदिहाल्नु पर्ने हुन्छ। धन्न पायो यार कसम, नभए त ल्याङ हुने क्या। ल अब हामी पेट्रोल सेट्रोल हालिसक्यौँ, अब बोतल त्यहाँ राखिदिन पर्ने हुन्छ। अनि त्यस पछाडि हामी चाहिँ लाग्नु पर्ने हुन्छ। बोतल यहीँ राखिदिने है। ल पेट्रोल हालिसक्यो, अब स्टार्ट पनि भइसक्यो। अनि अब चाहिँ हामी ट्याक्क लाएर अब पम्पतिर गएर भेट्नु पर्ने हुन्छ। बाटोमा केही भइहालेछ भने बाटोतिर भेट्नु पर्ने हुन्छ है त। पेट्रोल हाल्नलाई अब 1 लिटर त हालिसकेको छु, 1 लिटरले त मस्त पुगिहाल्छ पम्पसम्म त। त्यही हो। अब आजको लागि त्यस्तो केही मसँग कन्टेन्ट चाहिँ छैन होइन, म कन्टेन्ट चाहिँ छैन, कन्टेन्ट छन चाहिँ छ होइन, हिँड्न पाएन म, त्यही भएर हो कन्टेन्टहरू मैले राम्रो दिन नसके। त्यही पनि अब हल्का फुल्का म के गरिरहेको छु, म डेली लाइफमा के गर्छु भन्ने कुराहरू देखाउन खोजिरहेको हो तपाईँहरूलाई है। अनि त्यसपछि अब बाटोमा यो बाइक नकुदाउँ भने नि कुदाउनै पर्ने भयो क्या आज चाहिँ। बाइकमा पेट्रोल छैन, बाइकमा पेट्रोल भए बिस्तारै हिँड्नु हुन्थ्यो, बाइकमा पेट्रोल अलि नभएर पनि ल्याङ भइरहेछ।
अब यो बाइकले माइलेज त मस्त दिन त दिने हो, 1 लिटरले 30 किलोमिटर दिइहाल्छ नि, त्यहाँबाट यहाँ माथि 2 किलोमिटर हो। अब हाम्रो यहाँ इमाडोलमा पनि पेट्रोल पम्प छन चाहिँ छ, भद्रकाली पेट्रोल पम्प, त्यहाँ चाहिँ मलाई खासै पेट्रोल ठिक लाग्दैन, त्यही भएर म चाहिँ नमस्ते पेट्रोल पम्पै जान्छु बालकुमारी, त्यही भएर निक्ल्या हो। अब अघि निक्ल्या भए निक्ल्या निक्ल्या हुन्थ्यो, अघि त्यहाँ साथीहरू भेट भयो, फेरि यताउति चिया सिया खाउँ भन्ने कुरा भयो, त्यही भएर चिया सिया खाएर बस्यो, टाइम त्यहीँ गयो। अब अहिले अब अफिस टाइमहरू छुट्ने बेला पनि भइसक्यो, त्यही भएर बाटोहरू प्याक प्याक छ। अब कुदाउँदाखेरि पनि अब आफूलाई नै डर छ क्या, त्यो पहिला त कुदाइन्थ्यो बाइकहरू, अब अहिले त्यो पहिलाको जस्तो कन्ट्रोलै छैन क्या, त्यो पहिला जस्तो कन्ट्रोल केही गरेर पनि अब भएन, त्यही भएर हो। अब त्यही पनि अब कुदाउन त कुदाइरहेको छु, यतिभन्दा कति कुदाउनु भन्ने होला, योभन्दा बढी कुदाउनु पनि हुन्छ। त्यही हो। अब म के बोलिरहेको छु मलाई पनि थाहा छैन है, यो धेरै लामो समयपछि मैले गरेँ हो नि त यसरी, त्यही भएर यसमा पनि अकमक्क पर्छु क्या म। त्यो फ्रन्ट क्यामेराबाट बोल्दाखेरि पनि अलि अकमक्क नै हुन्थेँ म, त्यसमा बोल्न चाहिँ आएन, त्यसमा त्यसरी ब्याक क्यामेरा चाहिँ बोल्छु भनेको थिएँ। अब ब्याक क्यामेरामा पनि म त्यस्तै नै हो क्या, अब अहिले नगरे धेरै भयो नि त, पहिला चाहिँ अब गरिरहेको हुन्थ्यो, अब मस्त बोलीहरू त्यत्तिकै निक्लिन्छ, त्यो पनि हो। अब अहिले त नगरे नि कति भइसक्यो, अनि त्यो चुपो लाएर हिँडिन्छ नि त बाइकमा हेलमेट लगाएपछि, अनि त्यसपछि यो क्यामेरा राखेको छु मैले भ्लग गरिरहेको छु भन्ने नै त्यो एउटा होसै नहुने क्या, त्यही भएर हो। अब बिस्तारै बिस्तारै ब्याक टु फर्म हुनुपर्छ है, त्यही गरौँ भनेरै अब केही गरौँ भनेरै अब सोचेर यत्रो सामानहरू उ गरिरहेको छु मैले, अब गर्न त परिहाल्छ जसरी पनि। त्यही भएर अहिले म हल्का अब यो चाहिँ अब मेरो सिक्ने टाइम जस्तो भनौँ न, त्यही भएर म यत्तिकै गरिरहेको हो, बोलिरहेको हो, हिँडिरहेको हो। खालि एउटै कुरो 10 चोटि दोहोऱ्याउँछ, 10 चोटि बोल्छ भनेर नरिसाउनु होला, त्यही भन्छु म। एउटै कुरोलाई 10 चोटि लिएर न्यार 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 गर्छ भनेर सोच्नु होला, त्यो नसोच्नु होला। म अबको दिनमा अब अहिले यस्तो छ भने मेरो भिडियो होइन, अब अर्कोचोटि म योभन्दा राम्रो दिन कोसिस गर्छु तपाईँहरूको लागि। जे होस् तपाईँहरूले पनि मन पराइदिनु पऱ्यो, हेरिदिनु पऱ्यो, साथ सपोर्ट दिनु पऱ्यो, त्यही नै हो। हजुरहरूले हेरिदिएर मन पराएर साथ सपोर्ट दियो भने त त्यो जति ठुलो कुरा के भयो र होइन, त्यही हो। अब अहिले यत्तिकै हालेर आउँछ, अब पछि अब मैले गर्न थालिसकेपछि म एकदम राम्रो पनि हुन सक्छु, त्यही भएर भने हो। अब यो भनिरहनु पर्ने कुरा त होइन है, त्यही पनि अब यो के बोल्ने के बोल्ने भएपछि अब यो म अब आफै नै बोलेर हिँडिरहेको छु। अब मुखमा शब्दै केही छैन, अब जे आयो त्यही बोलिरहेको छु क्या म है। अब कन्टेन्ट नै खिच्छु भनेर बाहिर हिँड्या भए बोलीहरू त मजाले आउँथ्यो पनि होला, अब त्यसरी हिँड्या छैन अहिले। अनि त्यसपछि कहाँ जान्ला, के गर्न ला, कुन ठाउँ आएँ, के गर्ने भन्ने नै भएन नि। अब म अब अहिले त पेट्रोल हाल्न जान्ला बालकुमारी, अब उताबाट हाइवे गयो भने जाम हुन्छ, त्यही भएर म यता भित्रको बाटो छिर्या हो। यस्तो अफरोड छ यता फेरि घ्यान्द्राङ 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 ढ्या ढ्या भइरहेछ। अब यति अब आज पेट्रोल हालेपछि अब एक महिना जतिले आनन्द हुन्छ क्या। अब यो अब 2000को पेट्रोल हाल्छु म गएर, 2000को पेट्रोल हालेपछि अहिले त्यस्तो कतै हिँडिरहेको हुँदैन, घर पसल घर पसल, अनि सामान लिनलाई कहिले काहीँ हो। त्यति भइसकेपछि पेट्रोल पनि मजाले दिइरहेछ बाइकले। दसैँभन्दा अगाडि हालेँ, आज दसैँ सक्या कति दिन भएर तिहार आउनु लागिसक्यो। अहिलेसम्म जे होस् बाइकले माइलेज चाहिँ राम्रै दिइरहेछ। अब हामी पेट्रोल पम्प आइलागिसक्यौँ, अब त्यही त हो नि, पेट्रोल पम्प पनि आउन लागिसक्यौँ हामी। नमस्ते सबैजनालाई, म हो भागे न्यौपाने भन्ने हो कि क्या हो। हामी चाहिँ यहाँ आइपुग्छौँ, उता भित्रबाट पनि छिर्न मिल्थ्यो तर म यतैबाट छिरेँ, किन ल्याङ ल्याङ गरिरहनु। अब यहाँ पेट्रोल हाल्नु पर्ने हुन्छ हामीले ट्याक्क 2000को हालिदिनु न दाइ। अँ 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10। पैसा पनि छैन यार, कस्तो बिजोग भइसक्यो भने। 1000, 1 2 3 4 5 6 7 8 9 10।
ल ठ्याक्क 12 लिटर भइसक्यो, 12 लिटर भएपछि ढुक्कै भइन्छ अब। ल ओके, अब हामीले पेट्रोल हालेर निक्लिसक्यौँ। अब हामी यताबाट जान्छौँ, बाटोतिर केही भेट्यो भने अभियसली म तपाईँहरूलाई देखाइहाल्छु है। अब यही खिचेर एउटै बाटोमा बोलेर हिँडिरहँदाखेरि तपाईँहरूलाई पनि मजा भएन, मलाई पनि मजा हुँदैन, त्यही भएर चाहिँ अहिले हामी एकछिनमा भेट्नुपर्ने हुन्छ है त। है त्यत्तिकै के हिँडिरहेको मात्रै देखाउनु, अब एकछिन कुदाउनु पर्ने हुन्छ हामीले बाइक, हल्का फुल्का कुदाउँछु म। पेट्रोल हालेर फर्किसकेँ, अहिले चाहिँ फुल। अब अघि यही बाटो आएको, अहिले यही बाटो फर्किँदैछु, किनभने मेरो घरै यही बाटोमा हो नि त, त्यही भएर है। अब एकछिन कतिको कुद्छ हेरौँ, यतातिर बाटो खाली खाली नै हुन्छ, त्यही भएर एक लट कुदाउँ त, कति जाँदो रहेछ हाम्रो 150मा भनेर चाहिँ कुदाउनुला हो। अगाडि बुढाहरू छ होइन, बुढाहरू फेरि आइदिन्छ क्या लामलुम काटेर, कतिको जान्छ हेरौँ है त। सो अहिलेसम्म हाम्रो 82, 85, 86, 88, 91, 92। अब त माकुरी हेट पुग्दैन। ए म त अगाडि एक्सिडेन्ट भएछ क्या भन्दा एकछिन त सातो गएर आफू पनि यस्तो रेटेर आइरहेको छु होइन, लास्टमा आएर त अब यहाँ स्कुल छुट्टी भइरहेको रहेछ बच्चाहरूको, छुकिरहनमा कसम त। एकछिन त ल वा टकी चाहिँ कुदाउँदिनँ भनेर हल्का हल्का कुद्ने 90, 91सम्म होइन, 91सम्म पुऱ्याएको थिएँ। अब यी अन्टीहरूले चलाएकोमा ब्रेक हुन्छ कि हुँदैन भनेर म कन्फ्युज हुन्छु क्या यो। अब केटाहरूले जनतिनो लिएर आउँछ भने सट्टै लिएर आइदिन्छ, कटाइदिइहाल्छ होइन। यो अब अन्टीहरूको चाहिँ भर्खर सिकिरहनु भएको हुन्छ है, अनि त्यसपछि जे होस् केटी मान्छेहरूको चाहिँ भरै हुँदैन क्या, यस्तै हुन्छ। सर्लक्क आउनुभयो, मैले अब यहाँ ब्रेक कन्ट्रोल गरिसकेको थिएँ, उहाँले नि रोक्नुभयो, त्यस्तो हुन्छ क्या। अब केटी मान्छेहरू चाहिँ अलिक आत्तिन्छ नि त, आत्तिनुहुन्छ नि त, त्यही भएर हो। ल ओके, ल अब आजको लागि यति नै है। हजुरहरूले मन पराउनुहुन्छ होला, राम्रो लागेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। त्यही भन्दैमा अब आज बिदा लिएँ है। मैले त्यस्तो कन्टेन्ट केही नपाएर पेट्रोल हाल्न गएँ, पेट्रोल हाल्न गएर आएँ। यति नै हेरिदिनु हुन्छ भने पनि मेरो लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद है। हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद। अब बिस्तारै अहिले मेरो काम भइरहेछ, कामहरू बिस्तारै सकिनेवाला पनि छ। अब त्यो काम सकिसकेपछि अब घुम्न जाने हामी अभियसली त्यो त भइहाल्छ नै होइन। त्यही भएर चाहिँ हजुरहरूले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, मन पर्यो भिडियो भने अरूलाई पनि हेर्नुहोस् भनेर सेयर गरिदिनु होला है त। ल आजको लागि यति भन्दै म बिदा लिन चाहेँ। Okay, bye bye.